र यो चाहिँ आजको सेकेन्ड डे 2 है, गुरुको दर्शन गर्नको निम्ति बिहानै यहाँ भक्तजनहरू यहाँ थुप्रिसक्नु भएको छ, आइसक्नु भएको छ। र यहाँ किन उहाँहरूलाई एकदम ब्रेकफास्टहरू, नास्ताहरू, टी, रिफ्रेसमेन्ट, किन भन्दाखेरि उहाँहरू एकदमै टाढो टाढोबाट बिहानै आएकोहरू हो नि त। यो प्रकारको छ। यहाँ लामालाहरू। अब चाहिँ हामी माथि लाइन लाग्नुपट्टि जाँदैछौँ। यो खोर्लो ए यो मेन अब गुम्बा यो प्रकारको छ। अब हामी चाहिँ क्युमा टासी दिल्ली टासी दिल्ली हो त्योसँगै यो प्रकारको छ। यताबाट यो चाहिँ डे 2 को सेकेन्ड डेको भिडियो है, अर्ली मर्निङ। अहिले it is about 7 AM। Yes yes yes, good morning. मामा यस्तो यो हो नि। त्यहाँ माथिबाट पनि तपाईँहरूलाई देखाइदिन्छु है लाइन पनि। र यो जुन भिडियो गरिरहेको छु त्यस ठाउँबाट चाहिँ यो देखाएको यहाँनिर चाहिँ आज हिज होलिनेसले प्रवचन, उहाँको दिव्यदर्शन साथै धार्मिक प्रवचनहरू दिनुहुनेछ। र म जहाँबाट खिचिराखेको छु यसलाई चाहिँ पहिलादेखि नै हामीले टप्पु डाँडा भन्ने गर्थ्यौँ। अब टप्पु डाँडा भन्छ कि अहिले चाहिँ के भन्छ, सम्पूर्ण धार्मिक कार्यक्रमहरू चाहिँ यही डाँडामा हुने गर्छ। अनि यो जुन चाहिँ देखाएको यति राम्रोसँगले सजी सजाउ एकदमै गरिराखेको छ सुन्दर ढङ्गले। त्यो ठाउँमा चाहिँ पहिला चाहिँ फाउन्टेनहरू थियो है, हामी सानो हुँदाखेरि चाहिँ एकदमै राम्रो छ। तपाईँहरू पनि कोही बेला आएर हेर्नुहोस्, घुम्नुहोस्, अति राम्रो पनि देख्छ। र यो चाहिँ जति पनि छ यो चाहिँ गुरुको दर्शन हुनुभन्दा अगाडिको र उहाँले प्रवचन दिनुभन्दा साथै यहाँ धार्मिक प्रवचन दिनु अनि यहाँ अभिषेक आशीर्वाद दिनुभन्दा अगाडिको सिनहरू हो। र अति सुन्दर सजी सजाउ गरेका छ। यहाँ चाहिँ गार्डन यहीँनिर बाट त्यहाँ चाहिँ सबै मान्छेहरू बस्ने छ। तपाईँहरूलाई त्यहीँ लगेर चाहिँ तपाईँहरूलाई म देखाउने छु र प्रतीक्षा गर्नुहोस् है। अब म जानु लागेको छु। यति राम्रो यहाँ तलतिर गाउँहरू प्रशस्त देखिन्छ, एकदमै राम्रो देखिन्छ। गाउँको दृश्य पनि अति बिहानको, अझ बिहानै भएको कारणले गर्दा चाहिँ अति राम्रो देखिराखेका छन् सिनहरू। कुनै प्रकारको धुवालो धुम्म छैन र यो प्रकारको छ है। हेर्नुहोस्, तपाईँहरू अन्य दिनमा पनि यहाँ आएर यो गुम्बाको दर्शन, यो ठाउँको बाट यहाँको भनौँ दृश्यहरू, मनोरम दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ गेस्ट हाउस एरिया हो। अब चाहिँ तपाईँहरूलाई लगेर जाँदैछु। र अब रिम्पोछेको दर्शनको निम्ति यहाँ सब भक्तजनहरू थुप्रिरहेको छ है। आमामा ल है हजुर।
यो चाहिँ उहाँको थ्रोन, हामी ठी भन्ने गर्छौँ है, उहाँको ठी। अब रिम्पोछे रेस्ट गरेर तयार हुनुहुँदैछ र यहाँ भक्तजनहरू यो प्रकारले बिहानैदेखि उहाँको दर्शन साथै आशीर्वाद लिनको निम्ति टाढो टाढोबाट यसरी पाल्नु हुँदैछ। भोलिन्टियरहरू एकदम यहाँ सब यो खालको छ। भोलिन्टियरहरू एकदम यहाँ तयार तयारी भइराखेको छ। ए पर पनि धेरै छन्। यहाँ लामागणहरू गुरुहरू सबै थुप्रिसक्नु भएको छ। फ्यापुल है, फ्यापुल हो। यहाँ चाहिँ ज्यापन मुला Samdrup Dorje Choling Dipti Buddhist Monastery, His Holiness Kalu रिम्पोछेको retreat practice institute है, गुम्बा। बिहानको नजरा राम्रो छ। पारिपारि देख्नेहरू कलेज भेली, मिलिङ, मिरिकहरू यो प्रकारले देखिन्छ। अलिकति तुवालोहरू छ दिन। यहाँ गुरुहरूको एकदम सब भक्तजनहरू भट्टाभट ल्याइराखेको छ। लाइट चाहिँ अपोजिटमा पर्ने रहेछ। र हिजो आएर चाहिँ यहाँ बस्नुभएको थियो। पवन परम पूज्य His Holiness 12th Chomgen Kenting Tashi Thupa र उहाँको तिब्बती नेम पेमा दोन्यो निङचे वाङपो पनि भनिन्छ उहाँको तिब्बती नेम। र उहाँ वज्रयाना बुद्धिस्टको चारवटा जुन मेन भनौँ है, वज्रयानाको चारवटा कग्यु, निङमा, साक्य अनि ग्यालुक। यसमा चाहिँ मुख्य गरेर कग्यु परम्परालाई लिएर एकदमै उहाँले साधना गर्नुहुने, शिक्षा दिनुहुने गुरुहरूलाई। र उहाँले His Holiness 17th Karmapa Wangchuk Thinley Dorji उहाँलाई पनि शिक्षा र कतिवटा साधनाहरूमा सिकाउनु भएको। र उहाँको गुरु जुन गुम्बा उहाँको मेन चाहिँ यस हिमाचल प्रदेश, जहाँ चाहिँ उहाँको तिब्बतबाट एक्जाइल भएपछि चाहिँ त्यहाँ आएर उहाँले आफ्नो सेन्टर गुम्बा अथवा इन्स्टिच्युट के भन्नु त्यहाँ निर्माण गर्नुभएको थियो। पाल्युङ शेरप छेले मोनेस्ट्री। र उहाँको जन्म 1954 तिब्बतको पूर्वी प्रान्त पाल्युङ, जहाँ चाहिँ देखे भन्ने स्थानमा चाहिँ उहाँको जन्म भएको यो प्रकारको छ। र महान गुरुहरू उहाँहरू समय यसरी उहाँहरूको कठोर परिश्रम तपस्या साधनाले महान बनाएको हुन्छ। र उहाँहरूको दर्शन र उहाँको एक झलक अनि उहाँको एक स्पर्श मात्र पनि हाम्रो जुन मानव चोला पवित्र बनिएको हुन्छ। र यसको निम्ति हामी बुद्धिस्टहरूमा यो विश्वास छ र हामी यी सब तमाम देखिरहनु भएको छ। हामी साँच्चै नै सौभाग्यशाली छौँ। हामीले हाम्रो स्थानमा, हाम्रो जग्गामा है, आफ्नै ठाउँमा यस प्रकारले उहाँहरू जस्तो महान सिद्धिहस्त पुरुषहरूको दर्शन गर्ने सौभाग्य प्राप्त भइरहेको छ। अब उहाँको आगमन हुन लागेको छ र यसै ठाउँबाट उहाँको आगमन हुनेछ। यो प्रकारको छ। रिम्पोछेको आगमन हुनै लागेको छ र उहाँ चाहिँ यताबाट आएर चाहिँ यहाँबाट चाहिँ यता प्रस्थान गर्नुहुन्छ। भक्तजनहरूको यो प्रकारको छ। भक्तजनहरूको एकदम भिडभाड भइरहेका छन् र यो चाहिँ हो फ्रन्ट खी। यहीँबाट चाहिँ पवन परम पूज्य रिम्पोछेले चाहिँ प्रवचन आशीर्वाद साथै दर्शन दिनुहुनेछ भक्तजनहरूलाई। यो प्रकारले भइराखेको छ है। यति राम्रो सजाएको छ। महान हस्तीहरू, महान पुरुषहरू। र अब चाहिँ तपाईँहरूलाई यहाँ जो पावन परम पूज्य his holiness जुन गेस्ट हाउस गुम्बाको छ त्यहाँ बस्नुभएको थियो, त्यसतर्फ लगेर जाँदैछु। यहाँ लामाहरू उहाँहरू भरे पूजामा बिजी हुने भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ पहिल्यै दर्शन दिएर उहाँलाई आशीर्वाद दिनुहुँदैछ र म पनि यहाँभित्र पसेर आशीर्वाद लिनेछु। तर यहाँ चाहिँ भित्र चाहिँ फोटो भिडियो गर्ने अलाउड छैन र त्यो कारणले गर्दा चाहिँ म सम्पूर्ण चाहिँ अर्को भिडियोमा तपाईँलाई यहाँ निक्लिँदादेखि चाहिँ देखाउने छु। र यो भिडियो धेरै लामो हुन्छ भन्ने सोच मलाई लाग्यो र तपाईँहरूलाई चाहिँ म यो जुन भिडियो छ यहाँको भित्रसम्म मात्रै तपाईँहरूलाई लिएर गएकोसम्म मात्रै तपाईँहरूलाई यो भिडियो खिचेर देखाउने छु र बाँकी चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु है। किनभने सम्पूर्ण एकदमै लामो हुन्छ उहाँको प्रवचन, साथै उहाँको दर्शन, उहाँको अभिषेक, आशीर्वाद दिनुभएको। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूले एकदमै नचुकाउनुहोस् है अर्को भिडियो चाहिँ हेर्नु, किनभने त्यस भिडियो चाहिँ एकदमै मेन हुनेछ। तपाईँहरूले सम्पूर्ण भिडियो हेरे पनि त्यस प्रवचनको, उहाँको दर्शनको, उहाँले दिनुभएको आशीर्वाद, वाङलुङ भनिन्छ, त्योहरूको तपाईँहरूले जबसम्म भिडियो हेर्नु हुँदैन, उहाँको दर्शन गर्नु हुँदैन, उहाँको दिव्य दर्शनहरू, दिव्य उपदेशहरू, दिव्य प्रवचनहरू होइन, दिव्य आशीर्वादहरू जबसम्म तपाईँहरूले लिनु हुँदैन तबसम्म सम्पूर्ण तपाईँहरूको भनौँ पहिलाको कुरो चाहिँ अब अधुरो नै हुन्छ। हवस् त, आजलाई धन्यवाद।